हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ अहिले बारी जाँदै गरेको खाना खाएर। अनि अहिले चाहिँ भाइहरूको स्कुल बिदा छ। अनि हिजो धान हामीले काटेर झारेर ठिका बनाइरहेको छौँ। अनि आज चाहिँ ल्याउनु जाँदै गरेको, केलाएर ढोक्रोमा लाएर हामी चाहिँ धान लिएर आउनुपर्ने हुन्छ। अनि धान लिएर घरमा सुकाउँछौँ। माथि छतमा हाम्रो चाहिँ खुल्ला छ, छतमा सुकाउने ठाउँ पनि छ, अनि त्यहाँ सुकाउने हो। अनि भिडियो हेर्दै आउनु होला। हामी सबैजना जाँदैछौँ खाना खाएर, भाइहरू बुने तिनीहरू अगाडि गइसक्यो, म चाहिँ यहाँ पछाडि जाँदैछु। खाना खाने बित्तिकै हिँडेको आज त गल्यो तेर्सोमा पर जाँदैछ भाइ बुनुहरू चाहिँ सुई लागि हिँडिरहेछ केटा केटीहरू। हामी अब बारी आइपुग्नु लागेको, त्यहाँ नजिकै हो है त। के हो के भयो, खालि हावामा कराइरहेको छ यो त, दिमाग नहीं है खलास कुटाइ फेरि मायाको बारीमा। ल हामी चाहिँ आइपुग्यौँ बारीमा। अनि हामीले चाहिँ यसरी बनाएर राखिरहेको छौँ। धान छ हाम्रो यहाँ होइन केटाकेटी हो। नमस्ते खोइ हाम्रो
नमस्ते, my name is Bintara Sewa. Good morning.
ला अन्जेको घाँटी कालो न कालो भएछ डरेर।
ला कोट पनि लिएन त।
ला हाम्रो धान भर्खर यति काट्दैछौँ। ला हामी यो धान काट के बोल्छ यो चाहिँ अझ थुमकोहरू थुतुना।
यति मात्रै भन्दैछ। सुबिया यता पर त घर।
अनि हाम्रो यो धान कहिले सक्नु काटेर,
जाने गोप्रो हरायो बेटी।
बेटी हो।
हाम्रो चाहिँ आधी पनि भएको, यो कलको आधी पनि भएको छैन है।
त्यो बेटीलाई कति पर्छ? 1000 रुपियाँ पर्छ एउटालाई।
यो लाग्छ होला एक दिन काट्नु, यो एक दिन।
दिदी गोप्रोको बेटी कति पर्छ?
अब यो चाहिँ अलिक पछि काट्ने हो। अब यो चाहिँ अब 6-7 दिन 5-6 दिनपछि मात्र काट्छु म यो अरू धान चाहिँ, बाँकी धान चाहिँ।
अब म त्यही
यिनीहरू चाहिँ आउनु पाएको छैन, म यहीँ निकालेर खान्छ। बनानाहरू कोही निकाल्दैछ झोलातिर, अचम्म छ हौ। सन्जय यिनीहरूले निकाल्दैछ पाल।
हजुर, के लाउँछु नि अब?
यहाँ छ हाम्रो धान।
मैले पनि बुझिनँ हौ।
यहाँ बिन्ता र एनुमराईसँग बोल्दैछ।
मैले बुझिनँ भनेको नि।
बोल न बोल मजाले उठेर।
को को छौ भनेको? अन्जे, सनी दाजु अनि दिदी अनि म।
यति निकाल्दा हो।
हामीले त गरेन। किन नगरेको त? अनि कसलाई ल्याइदियो त?
अनि हाम्रो धान हिजो दिनभरिको। के छ हिमालयको खबर? हिमालय अब दिनभरि हिलो खेल्ने होला होइन?
म त खेल्दिनँ। म पनि खेल्दिनँ छैन।
आज चाहिँ नखेल्ने, हिलोमा नखेल्नु है। माम खायो?
म त केलाउँदै बस्छु धान।
माम खानुभयो हिमाल राई? माम खानुभयो? एउटा मात्र रहेछ, बिन्ताले खाइसकेछ। खै बिन्ताले बनाउनु सबै खाइसकेको होइन?
होइन, मैले दुईटा मात्रै खाएको।
हो। यिनीहरू चाहिँ यहाँ खोइ केलाएको हो रे। अब नाङ्लोमा लाउने केलाउने हो क्या, जान्दैन तिमीहरू। हो त्यसरी गर माथि माथि।
चल न यसरी गरेर ठुलो जान्छ त।
ठ्याक गर्नुपर्छ त।
नाङ्लो सानो छ, हाम्रो पनि घरमा सानो छ।
अलिकति ठुलो चाहिँ नाङ्लो कस्तो फुटेको
योभन्दा ठुलो किन आउँदैन नाङ्लो? बसेर केलाउ न यसरी त कहिले गर्नु त?
बसेर कसो बसेर मलाई त्यस्तै आउँदैन त। अब यसो यसो गर्ने उठाउने ल लु खोल्ने त कहिले कहिले
कुचो ल्याउनु पर्छ नि, कुचो कुचोले
खराउटो।
खराटोमा अहिले न पल्लोपट्टि दिएँ आरुनको दिने ढोक्रो पनि माग। यो के रहेछ यस्तो
ए हिजो गरेकोले यहाँ चल्नै नभएको होला। के हो भात यहाँ
धान यत्रो छ यार।
यसरी हल्का केलाइ लगाइदिउँ अनि सुकाइदिउँ अनि पिस्ने भयो।
दिमागी छतमा के लाउँदै हुन्छ, छतमा कि तल्लो तल्लो हाम्रोमा।
छतमा नि तल कालो चाहिँ कहाँ आउँछ? खै नाङ्लो पनि चलाउन आउँदैन मजाले। मलाई मम्मीलाई भएको छ मजाले आउँछ। यसो गरी लैजाउँ। अनि
यता अलिक अझै उँभो यस्तो गर्ने कि त्यहीँबाट होइन, यसो गर्ने यसो के त्यो तानेर उठाउनु पर्दैन, यसो यसो ताल गर्ने। ल अब खिचाइदे खिच न अब म पनि गर्छु। नयाँ खिच्नु है।
जानुपर्छ यस्तो।
लुयो चाहिँ नभनेर बानी पसिनाले यार
हामीले चाहिँ यहाँ गर्दैछौँ। सन्जय चाहिँ नाङ्लो छुएको छैन, फर्स्ट टाइममा पछि गरी खान्छ त्यो यत्रो छ, यो कहिले केलाएर सक्ने हो थाहा छैन। अनि यहाँ मैले केलाइरहेको छु, अनि यहाँ केलाउँदै लगाइरहेको छु। हामी चाहिँ अब हल्का हल्का केलाएर लान्छौँ अनि पछि सुकाउँदै केलाउँछौँ पिस्ने बेला। यसले यहाँ केलाएको छ।
म लास्टै जेत्रो मान्छे अरे। झेसमा चाहिँ खाने म त। यो झेसहरू यस्तो के भनेको त्यो नाङ्लो त जाँदैन त्यस्तो त यसरी टिप्ने के यस्तो पल्टाउने उता पल्टाउने हो त्यसरी।
अघि आएर परालमा बस्दै थियो, यहाँ सर्पको मिहिन छ कि होइन भने फेरि बस्दै उठ्ने
पस्छ नि होइन सरको। हल्ला गर्छ ड्युटी त्यो
लामो लामो जुत्ता जान्छ नि।
अन्त चाहिँ
भाइ यसरी
घामले यस्तो बिजोग बनाएको हामीलाई, म कति कालो भएको यो उता अनुहार त घाममा। हामीले चाहिँ बल्ल एक ढोक्रो केलाएर सक्यौँ। अनि भाइले यहाँ बाँध्नु लाग्यो किरा
किरा पनि छ
यहाँ गर्दा गर्दा ढाड दुखिसक्यो यार।
लु बाँध्न कासक्कै
मलाई आउँदैन।
म बान्छु हौ,
खोइदिएन यो सुप्ली,
जान्दैन होला बान्नु भने।
मजाले बाँध्नुपर्छ फेरि बोकेर लानुपर्छ नि। बाँध त अलिक माथितिर ढोक्रो लगेर
पर दिदीले जा तपाईँ ढोक्रो मागिदिई सकियो भन्न त्यो त।
माथितिर लैजा न, अलिक बाँध्न हौ,
ए आएमा कटम ए यार, आए ढाडै दुख्यो यार।
खुट्टै चलाउनु भएन,
भर्खरै उठ्दै रातभरि कता गयो? ए गएर नगर्दा पनि हुने रहेछ हौ।
मजाले कस्नु।
गएर नखेला त यतिकै अब पिस्नु लाँदा हुन्छ।
हामीले चाहिँ गर्दा गर्दा पनि सकिएको नसकिएको अवस्था गरेकै गरेको छ यहाँ सन्जयले, मैले यहाँ गरेको गरेकै। अनि यहाँ हाम्रो दुई ढोक्रो हुनु लाग्यो। अनि यहाँ आज चाहिँ यत्रो भाइ पुऱ्याउनु जाने अरे, बल्ल चाहिँ पुरा राख्छ भरे सकिँदैन नि त। अब यहाँ पनि निकै छ, बुनु पनि यहाँ आज सघाउन आइपुगेको छ फेरि खेलो खेलो दिनभरि। अनि लु जान त भाइ। झार्न भाइ चल्नै हुँदै छैन यहाँ, धेर पो भएछ फेरि। खोइ ढोक्रो
नभए हाम्रो पनि एक बोरा फेरि भयो, अब त्यो दुई बोरा यसले हुन्छ। हाम्रो पनि 21-22 बोरा निक्लिन्छ क्या हौ।
फेरि नै भएछ है भनिन्छ।
दुई बोरा
20
यत्रो छ सकिँदैन, कति भइसक्यो? ए 3-7 भइसकेछ, अब 2 घन्टा सक्नुपर्छ यार।
सकिन्छ 2 घन्टामा।
यत्रो छ। अन्जे चाहिँ अब त्यो लानु आँटेको छ। हो त्यो पर नाम्रो लगेर लैजा,
30 केजी चामल फिल्लै कुदाउँछ त नि यसले।
लुप्ताइ होला नि गाउँ गएर।
नै माथि लैजा पर लैजा कसेर एक
कसरी यो चाहिँ बोकेर लाने भरे कसले बोक्छ? यस्तो अठाउनु नसकिने
अहिले चाहिँ अब रात पर्न लाग्यो अनि हाम्रो काम सकिएको छैन, सक्नै भनेर हामी चाहिँ अझै बल गर्दैछौँ। अब त तर थोरै छ, सकिन्छ होला। दिन त यहाँ खेलेको खेलेकै के को सकिनु, सक्नुपर्छ नि अब, सक्नु लाग्यो, एक घन्टामा त सकिन्छ होला।
सकिँदैन हौ। भरे 8-9 बजीतिर हो सक्ने भनेको, 8-9 बजीतिर हो,
अनि भाइ चाहिँ खाजा ल्याउनु गएको छ, धान पुऱ्याएर आएर पनि फेरि खाजा ल्याउनु पठाएको, छिटै सकिन्छ भनेर खाजा नबोकी आएको त के को सक्नु, रातै पऱ्यो, 11 बजीदेखि गरेको, गाह्रो छ हौ।
5 बजिसक्यो अब।
बफमा हो कि यो
लु अहिले चाहिँ भाइले खाजा पनि ल्याइ पुऱ्यायो। अनि हामी चाहिँ खाजा खानु लागेको। खाजा
नाम मात्रै बफ रहेछ है।
भाइले पकाएर ल्याएको यो चाहिँ घरबाट।
कस्तो भयो है?
लु हो त्यति नै
कस्तो भयो अरे फेरि ल यार
चाखेर ल्याएको होला नि त नि। लु त्यति नै लिन भन्छु।
एकछिन पक्न हो यार, खुन्नु पाउन है।
अब यो ढोकामा जाने गरौँ होला त। एक ढोका भएको छैन अझै।
भाइले पकाएको भनेको त होटलदेखि ल्याएको हो है अचार।
उँधो अचार
अचार जान्दैन तेरिका भाइ चाहिँ अलिक पर्छ न त। ल
खन्छु आर्मी आमा माथि
लास्टै भोक लाग्यो यार।
लु गरेर माथिहरू कन्ट्याक्ट गरेर पनि ल्याउनु सक्दैन।
यस्तो मिठो भएछ कि भोक लाग्यो होला त फेरि।
यो त कसले चाउमिन यहाँ गरेको? म त एक ठाउँमा यसरी खानु पऱ्यो म चाहिँ। यसरी।
यति थियो, यति भयो।
कपाल चाहिँ
ज्यादा पनि खर्च गर्नु लागेको थियो, पाकेन रहेछ मासु त।
दिदी, यो के हो?
खाउन
मान्छे त्यसरी खानुहुन्न।
के हुँदैछ?
कानकुल्ला कहाँ छ र?
किन
खानु त भाइ आउँदै रहेछ त हौ।
त्यति गरिदिएँ मैले।
लास्टै खाइयो यार आज। यति छ धान कुन केटी निफाउनु, यति यति निफान्दा निफान्दा भर्खरै चार ढोको निफनिँदैछ।
चार ढोक्रो निकाल्दैछ, तिन ढोक्रो भइ माथि
हेर घुमाएर एकताल दिन्छ है।
गर्नु आउँदैन।
ल हामी चाहिँ अब रातै पऱ्यो, मोबाइलको बत्ती बाल्दैछु। अब चाहिँ हामी जान्छौँ यो थन्का राखेर होइन।
भित्र न भित्र
पुरै अँध्यारो भइसक्यो होइन चट्टसँगले।
आफूहरू
पुरा मोबाइलको बत्ती बालिरहेको छु यहाँ हेर्नु होइन। कति बजिसक्यो? ए 6 बजिसकेर।